नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपकुमार उपाध्याय। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, पूर्व राजदूत, भारतका लागि नेपाली पूर्व राजदूत। उहाँसँग आज म समग्रमा एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। उहाँ नेपाली कांग्रेसको लामो समयदेखि क्रियाशील अगुवाई गरेको एउटा नेता पनि हुनुहुन्छ। नेपाल भारत बीचको विषय बारम्बार चर्चामा आउने गर्छ। नेपालको आन्तरिक राजनीतिमा भारतको गौरवपूर्ण उपस्थिति रहने गर्छ, प्रभाव पार्छन् भन्ने हाम्रो बुद्धिजीवी समाजमा बढ्ता नै चर्चा हुने गर्छ। नेपालको राजनीतिमा वामपन्थी वामहरूको वर्चस्व कायम भयो। निर्वाचनको माध्यमबाट वाम वर्चस्व कायम भयो। निर्वाचन पूर्वको केपी शर्मा ओली अर्थात् अहिले देशको जो प्रधानमन्त्री हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष, उहाँको कथनी र करणीमा त्यति मेल खाएको छैन। निर्वाचन पूर्व केपी ओली के भन्नुहुन्थ्यो, निर्वाचनपछि के गर्दै हुनुहुन्छ र फेरि अहिलेको तत्कालको घटनाक्रम हेर्दाखेरि यो कता कता मेल नखाएको जस्तो, आकस्मिक निर्णयहरू हुन थालेका जस्ता अनि छिमेकीहरूसँग अलिकति चिसोपन बढ्न खोजेको हो कि भन्ने त्यस्तो आभासहरू विभिन्न घटनाहरूले देखाउँछ। चाहे बिमस्टेक सम्पन्न भएपछिको भारतको पुनामा गर्ने भनिएको संयुक्त सैन्य अभ्यास, जहाँ बिमस्टेक सदस्यहरू सबै उपस्थित रहने भनिएको थियो, त्यसमा नेपाल सहभागी हुन सकेन। सायद थाइल्यान्ड पनि त्यसमा सहभागी भएन, पर्यवेक्षकको रूपमा सहभागी रह्यो। त्यसको लगत्तै अर्का नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालजी दिल्ली यात्रामा दौडनुभयो, जसलाई केपी ओलीको उत्तराधिकारीको रूपमा पनि हेर्ने गरिन्छ। उहाँले त्यस्ता व्यक्तिहरूसँग भेट्नुभयो। सबभन्दा प्रायोरिटीमा उहाँले त्यहाँको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग 3 घन्टा, मैले पाएको सूचनाहरू छ, 3 घन्टाभन्दा बढी वान अन वान मिटिङ कुरा गर्नुभयो। तत्पश्चात राजनीतिक व्यक्तिहरूसँग भेट्नुभयो। के कुरा गर्नुभयो होला, उहाँको स्वास्थ्य बिग्रेको कुरा पनि आएको छैन, अर्थात् पुराना कुरा सम्झाउन गएको थिएँ र कतिपय विषयहरू यसरी पनि जोडिएर आएको छ। के भइरहेको होला, यो के हुन खोजेको होला, हाम्रो आन्तरिक राजनीति लगायत कतिपय यी जनजिज्ञासाहरूलाई सम्बोधन गराउने दीपकुमार उपाध्याय मार्फत म प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ जीवरामजी।
मैले अलिकति पृष्ठभूमि लामो, किनभने पृष्ठभूमि अलिकति बताएपछि अलि इजी हुन्छ जस्तो लाग्यो। नेपाल र भारत बिचको सम्बन्धको कुरा गर्दा एउटा राम्रो पनि कहिलेकाहीँ बिग्रने, कहिले के हुने, यस्तो निरन्तर चलिरहन्छ। नेपालको राजनीतिमा वाम वर्चस्व कायम भयो, संसारमा बडा कमजोर अवस्थामा छन्, तर नेपालमा पपुलर जस्तो देखियो। एउटा कांग्रेस प्रजातान्त्रिक पार्टी, तर कांग्रेस यो पटक अलि नराम्रै गरी कर्नर परेको जस्तो देखिन्छ। मैले सुरु कहाँबाट गर्न मन लाग्यो भने यो नेपाल र भारत बिचको सम्बन्धको कुरा गर्दा विगतको खड्गप्रसाद ओली, चुनावपछिको खड्ग ओली र अहिलेको तत्काल देखा पर्दै गरेको खड्ग ओली अलिक कथनी र करनीमा अलि मेल नखाएको देखिन्छ। यो सँगसँगै नेपाल र भारत बिचको सम्बन्ध अलि बिग्रन बिग्रन खोज्या हो कि के हो भन्ने शङ्काको रूपमा पनि यसकारण हेर्न थालियो। यो संयुक्त सैन्य अभ्यासको कुरा पनि आयो, प्रचण्डजी दिल्ली दौडनुभयो अनि भारतीय राजदूतले हेडक्वार्टरमा गएर तत्कालै पूर्णचन्द्र थापा नयाँ प्रधान सेनापतिलाई भेट्नुभयो। सुन्नमा आए अनुसार संयुक्त सैन्य अभ्यासमा तपाईँहरूको उपस्थिति नरहेर अलि हामीलाई खिन्न भएको छ भन्ने डिप्लोमेटिक एउटा कूटनीतिक ढङ्गले उहाँले जिज्ञासा राख्नुभयो, केही कुराहरू उसलाई उठान गर्नुभयो। प्रधान सेनापतिले प्रधानमन्त्रीकै कारण मैले गर्न नसक्ने स्थिति रहेको कुरा भनेर शान्त पार्ने प्रयास गर्नुभयो। सुन्नमा आएको यो मैले भेगमा कुरा गरेँ। यो समग्र घटना हेर्दा यहाँको जुन अनुभव छ, भारतका लागि नेपालको राजदूत क्रुसियल बेलामा यहाँले महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभयो, राम्रो नारी पनि छाम्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ, तपाईँले जो बुझ्नुहुन्छ त्यो कुरालाई मनन गर्ने अवस्था पनि हामी बनाउँछौँ। यो कसरी हेर्ने हो, यो विषय के भएको छ, मैले यहीँबाट सुरु गरेँ, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु, कृपया।
होइन जीवरामजी, हेर्नुहोस्, मुख्यतः के भने नि, अब हामी अब मेरो पनि सीमित ज्ञान हो होइन, अब त्यसलाई मैले कुनै म चाहिँ अब यो बारेमा अब पर्फेक्ट एउटा नलेजेबल पर्सन भन्ने कुरो म कहिले पनि भन्दिनँ। अब सीमित ज्ञानलाई, अनुभवलाई हामीले अलिकति सेयर गर्ने हो तपाईँ मार्फत होइन, एउटा के भने राष्ट्रको हितमा, जनताको हितमा गर्ने हो। अब समय नै महत्त्वपूर्ण हो, समय नै तपाईँको भन्छ एउटा मूल्यवान हो र यो अत्यन्त त्यसको गति मति बुझ्न सकिएन भने क्रूर पनि हुन्छ। अब इतिहासमा अहिले सबभन्दा भन्छु अब बलियो सरकार छ, संविधान सभाले संविधान बनाएको र कमसेकम माओवादी र एमाले मिलेपछि त्यसै पनि यो बलियो सरकार छ। नमिल्दाखेरि त हङ पार्लियामेन्ट हो, जति गफ गरे पनि होइन, त्रिशङ्कु संसद थियो। अहिले मिलेपछि एउटा चाहिँ बलियो सरकार, आफ्नो चाहिँ सिङ्गल पार्टी मेजोरिटी भएको सरकार छ। उपेन्द्रजी मिसिएपछि त अहिले झन् अब दुई तिहाई पनि छ होइन। अब यसलाई गरिखान सक्नु पऱ्यो नि त। सधैँभरि हीनताबोध, लघुताभासमा नेपाल रहन आवश्यक छैन। यो भूस्वर्ग नै हो, भूस्वर्ग बनाउन सकिएन। अब किन बन्न सकेन, कसो कारणले बनेन भनेर एकअर्कालाई दोषारोपण गर्ने होइन। मैले सायद तपाईँको टिभीमा पनि अन्त पनि धेरैचोटि भनेको छु, जति मिस गऱ्यौँ गऱ्यौँ, अब जो जति अब दिवङ्गत भए तिनलाई अब बिर्स्यौँ, जो छौँ नि सबैले नेपालको हितको लागि आजको समयको जुन एउटा महत्त्व छ त्यसलाई पहिचान गरेर अब नेपाल चाहिँ अगाडि बढ्नु पर्दछ। त्यो भनेको चाहिँ अर्थ के भन्दा ठिक छ, आज वाम भनेर वाम त अब नेपालको यी कम्युनिस्टहरू कम्युनिस्ट हुन् कि होइनन् त्यो अर्को अनुसन्धानको विषय छ।
तर गौरवपूर्वक भनिरहेछन् उनीहरू आफ्नो
जनताहरूले जनता अब त्यो भन्ने मात्रै हो नि त, भन्ने मात्रै हो। जस्तै हो भने यसमा मेरो अलिकति विमति के छ भन्दा उहाँहरूले निर्धक्क काम गर्नुपर्छ। यदि नेपालको उहाँहरू चाहिँ कम्युनिस्टै हो, रियल कम्युनिस्ट हो भने यो सर्वहारा वर्गको अधिनायकत्वको आफ्नो जे जे धङधङ्गी छ त्यो प्रयोग गरे हुन्छ। उहाँहरूले गर्न पाउनुपर्छ। जनताले स्वीकार्लान् नस्वीकार्लान् त्यो पछि कुरा हो, तर गर्न त पाउनु पर्यो नि। जनताको प्रश्न जस्तै हामीमाथि के हुन्छ भन्दा ल तपाईँहरूले मिलेर संविधान बनाउनु भयो, सहमतिको दस्तावेज भन्नुभयो, अब के को कांग्रेस, के को कम्युनिस्ट, के को माओवादी? अब त्यो संविधान रहेसम्म जस्तै बहुलवाद मानेकै छन्, प्रतिस्पर्धा मानेकै छन्, जनताले जिताउने हराउने अधिकार जनतासँग छँदैछ। अनि के को फेरि तपाईँहरूको चाहिँ यो चाहिँ कुरा भन्दा म पनि ती कुरामा चाहिँ अलिकति सहमति जनाउँदै के भन्छु भने समय धेरै छैन। जसरी चिनमा पहिले मान्छेहरू लगानी गरेर डराउँथे, किन भन्दा ओहो अब कम्युनिस्ट सरकार कुन बेला के चाहिँ गरिदिने हो होइन, तपाईँको राष्ट्रियकरण गर्ने हो कि फिर्ता जा भन्ने हो कि। तर उनीहरूले यसरी राम्रो व्यवस्थापन गरे, खास गरेर उनीहरूको चाहिँ आर्थिक अब तपाईँको नीतिहरू कुनै पुँजीवादी देशको भन्दा कम छैन। त्यहाँ तपाईँको लेबर अनरेस्ट भन्ने कुरो नि, त्यो श्रम हडताल भन्ने कुरो उनीहरूलाई थाहा नै छैन, बिर्से अब होइन। त्यसपछि गएर पोलिसी डिपार्चर भन्ने छैन। जति उनीहरूको चाहिँ एउटा आकलन पहिले उनीहरूको चाहिँ प्रोजेक्ट रिपोर्टमा हुन्छ, यति लगानी गरेपछि यो समयमा यसरी यसको चाहिँ प्रतिफल लिने भने ठ्याक्कै त्यो हुन्छ। त्यसले गर्दाखेरि आज सम्पूर्ण विश्वभरिको प्रविधि र पुँजी चिनमा अब निवेश भएको छ, गएका छन्। त्यसले गर्दाखेरि उनीहरूको आर्थिक तपाईँको हैसियत बढेको बढै छ होइन, पहिलोको भन्ने प्रतिस्पर्धामा छन्। एउटा त्यो मोडल, अब त्यो मोडल पनि नेपालमा लागू गर्न सकिन्छ। त त्यसको लागि त के भनेदेखि नि चिनमा कमसेकम अब कुनै कम्पनी जाँदाखेरि पहिल्यै घुस खुवाउनु पर्ने, पहिल्यै चाहिँ नि बवन्डर सहनुपर्ने भन्ने कुरा सिके भयो नि त। यो चाहिँ के भने सिके हो नि, सिके हो, एउटा मोडल त्यो।
राम्रा कुरा त सिक्दा झन् बहुत काम।
र आज फेरि सबभन्दा नेपाललाई ठुलो अवसर के छ जीवरामजी भने चिनले पनि भारतले पनि मुख्य हाम्रो हेर्नु जति कुरा गरे पनि सबभन्दा दुईवटा उनीहरूको चाहिँ कन्सर्नमा हामीलाई धेरै कुराको फरक पर्छ। नेपालमा अब शान्ति होस्, स्थिरता होस् र नेपाल चाहिँ आर्थिक विकासमा अगाडि बढोस् भन्ने दुइटैको चाहना छ है। त्यसलाई सन्तुलित हिसाबले हामीले यो कुरा बुझेर हामी अगाडि बढ्न सक्यौँ भने ठुलो अवसर छ। तर त्यो अवसर त हेर्नु समयले प्रतीक्षा गर्दैन, मैले भनिसकेँ। अहिले सरकार चाहिँ कता कता अल्मलिएको छ, अझै पनि सस्ता नारा कुराहरू गर्ने होइन। जस्तै म बडा आशावादी थिएँ, एकचोटि सायद तपाईँको सामने मैले भनेँ कि प्रधानमन्त्रीले म अब भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, मलाई बडा हृदयमा छोएको छ। हेरौँ है कमसेकम
मेरो दायाँ बायाँ कोही छैन, त्यस कारणले मैले गर्ने सम्भावनै छैन भनेर उहाँ पुष्टि पनि गर्ने प्रयत्न गर्नु।
अब 4-6 महिना 4-6 महिना हेरौँ न। हेर्नुहोस्, नेपालमा आज समस्या भनेको इमानकै खडेरी हो, नैतिकताकै खडेरी हो, भ्यालु पोलिटिक्सको यति इरोजन भयो कि त्यो बर्बादै छ। त्यो परिप्रेक्ष्यमा एकचोटि हेरौँ न त, सायद मानिसलाई त सप्रने अधिकार छ, सप्रन सक्छ। उहाँले आफूले चाहिँ नि भन्दैन अब विगतका कमी कमजोरी त्रुटिहरूलाई महसुस गरेर रियलाइज गरेर अब मैले यहाँ चाहिँ अब ड्राइभ गर्छु भनेको भने हेर्नुपर्छ भने। तर फेरि मलाई बडा निराशा लाग्छ यसमा चाहिँ उहाँकै पार्टीका साथीहरूले होइन तपाईँ त साह्रै सोझो मान्छे रहेछ बा, तपाईँले पत्याउनु भयो भन्थे कि। अनि मैले म त पत्याउनु त पऱ्यो, सार्वजनिक रूपबाट प्रधानमन्त्री भनेको कुरो नपत्या के गर्ने त होइन। त्यो त तपाईँहरूलाई सुनाउनुको लागि हो, हामीलाई पनि भुलाउनुको लागि हो। तर अब आफ्नै गुटको प्रवर्धन, पार्टीको व्यवस्थापन त्यति राम्रो छैन भन्थे। अब यो चाहिँ चुनौती छ। जस्तो अहिले पनि नियुक्तिहरू जुन भयो नि, त्यो नियुक्तिहरू हेर्दाखेरि चाहिँ विरक्त लाग्छ, निर्णयहरू हेर्दाखेरि विरक्त लाग्छ।
जस्तै भने राजदूतको नियुक्ति भनेर नि त्यत्रो चाहिँ अब तपाईँको हुन्छ नि अब सञ्चार माध्यमबाट आउँछ होइन, परराष्ट्र मन्त्रालयले परराष्ट्र मन्त्रीले डिफेन्डै गर्नुहुन्छ।
नीलकण्ठ उप्रेतीजीको कुरा भारतका लागि
बिचरा कसैको पनि एउटा व्यक्तिको कुनै पनि व्यक्तिको मान यसरी मर्दन गर्न पाइन्छ? यो कि सरकारको तपाईँको यो चाहिँ यो खेला चाहिँ हो?
यो के भएको हुन सक्छ जस्तो लाग्छ?
तपाईँ
बडा एउटा ठिक विषयतर्फ हामी प्रवेश गर्दैछौँ। भारतको राजदूत यत्रो लामो समयदेखि खाली छ, हाम्रो महत्त्वपूर्ण छिमेकी देश। अब कतिपय मानिसको दृष्टिकोणमा अब भारतका लागि नेपालको किन राजदूत जरुरी छैन भने त्यहाँको सामान्य खरदारको पनि पहुँच यहाँको प्रधानमन्त्रीसँग हुन्छ, त्यहीँबाट सबै हुने हो, जस्ट यसो टाइसाई लगाएर टिक्कै हिँड्ने एउटा मान्छे मात्रै राख्दै हुन्छ भन्ने एउटा दृष्टिकोण पनि रहेछ। अर्को त्यत्रो महत्त्वपूर्ण छिमेकी देश जसको हाम्रो विशेष खालको सम्बन्ध यसकारण छ भारतसँग, 1800 भन्दा किलोमिटरभन्दा बढी भारतसँग हाम्रो सिमाना जोडिएको छ। बिहाबारी आवत जावत निर्भरता पनि बढ्दै छ वास्तवमा साँच्चै भन्ने हो भने। तर त्यहाँको जस्तो एउटा राजदूत, यत्रो बहुमत प्राप्त सरकार राजदूतको लागि भनेर सिफारिस भयो भनेर सुनियो, त्यो त्यसै फाजिलमा गयो। यो के भएको हुन सक्छ?
होइन सुनिएको होइन, आधिकारिक रूपमा निर्णय नै आयो नि।
आदि निर्णय भयो, निर्णय के भएको
मन्त्री परिषदको निर्णय भनेर प्रवक्ताले भन्ने होइन, परराष्ट्र मन्त्रालयले तपाईँको प्रेस मिटमै भन्ने भनेपछि त्योभन्दा बढी आधिकारिक के चाहियो? तर निर्णय लेख्नै सकिएन भनेपछि नि उहाँहरूको चाहिँ अहिले जस्तै प्रधानमन्त्रीको चाहिँ तपाईँको एउटा वान म्यान सो जस्तो नि अत्यन्त त्यस्तो देखियो।
यो के को उपज हुन सक्छ? यो
मैले यसो बाहिरबाट हेर्दाखेरि अलिकति दूरदृष्टि रहेन। कुनै पनि निर्णय गर्दाखेरि, कुनै पनि निर्णयमा पुग्दाखेरि अलिकति जे जे बुझ्नुपर्ने आफ्नो पार्टीभित्र बाहिर त्यो कुरो बुझेर मात्रै निर्णय गर्नुपर्छ नि। निर्णय गर्यो पस्तायो, निर्णय गर्ने पस्ताउने, धेरै कुरामा यस्तो देखियो। यो त हेर्नुहोस् निकै खतरनाक कुरो हुन्छ। तपाईँले सैन्य अभ्यासको कुरो जोड्नुभयो जस्तै हुँदैन, मोदीजीले पनि अब यसपालिको आफ्नो चाहिँ यो बिमस्टेकको भाषणमा नबोल्याबे हुन्थ्यो। उहाँको चाहिँ अलिकति प्रोएक्टिभ आफ्नो नेचर छ, रोल छ होइन। भारत यो किसिमको भन्दा हामी चाहिँ स्कलरसिप दिँदैछौँ, यो गर्दैछौँ भन्ने कुरा त्यो पनि आयो। नत्र भने हाम्रो सेनाले प्रोफेसनल भन्नु न, अब तपाईँको उनीहरूले नेपालमा आएर कतिपय तपाईँको विदेशी आएर संयुक्त सैन्य अभ्यास यहाँ गर्छन्, नेपाली सेना गएर विदेशमा धेरै ठाउँमा धेरैचोटि गरिराखेको हुन्छ, त्यहाँ चलिराखेको हुन्छ।
त्यो चलिरहेको छ,
त्यस्तो कुरालाई पनि नि यत्रो बलियो सरकार भनेकोले पहिले डिफेन्ड पनि गर्यो सरकारले, पछि फेरि के ल ल ठिकै गल्यो, यो त भएन नि। यो चाहिँ के भने यसले गर्दाखेरि परिपक्वत्व देखिएन। कुटनीतिमा परिपक्वता नहुनु भनेको ठुलो हेर्नुहोस्, यसले चाहिँ भोलि गएर धेरै किसिमको अस्थिरता निम्त्याउँछ। र यो कुरा जीवरामजी तपाईँ हामीले बुझाउन सकेका छैनौँ। कुटनीति भनेको, विकास भनेको सामान किन्ने होइन कि तपाईँ चट्ट सामान किन्न जानु भने बजारमा इच्छा लागेको सामान चाहिँ पैसा छ भने गएर किन्दै ल्याउनुहोस्, तुरुन्तै हुन्छ त्यो। तर विकास भन्ने कुरा र कुटनीतिमा चाहिँ मैले यो गरेँ त्यो गरेँ भनेर गफ गर्न पाइन्छ, परिणाम चाहिँ एउटा प्रक्रियाबाट मात्रै आउँछ। त्यसका भन्छ केही सैद्धान्तिक सहमति हुन्छन्, त्यसको जस्तै अहिले चिनसँग भएको छ नि त, बल्ल बल्ल प्रोटोकल भयो है, त्यसपछि गएर बल्ल अब त्यो बाटाघाटा संरचना उनीहरूले बनाउने हामीले बनाउने, त्यो बनिसकेपछि बल्ल अनिखेरि सुरु हुने, त्यो पनि फेरि भन्छ इकोनोमिकली फिजिबल भाएबल होला नहोला, धेरै कुरा हुन्छ।
लामो प्रक्रिया,
तर यहाँ त के भन्दा अब रेल भन्यो भोलि नै आयो कि पहिले भारतको कि चिनको रेल भएर यहाँ चाहिँ बहस हुन्छ, मलाई कहिले बडा हाँसो उठ्छ हेर्नुहोस्। भनेपछि नि हामीले जनतालाई प्रपर डिरेक्सनमा एजुकेट गर्न पनि चाहिरहेका छैनौँ। खालि तपाईँको भन्दैन गफै गफमा हावै हावैमा कुरा गर्ने, जस्तै भन्दा पानी जहाजको कुरा, अब अहिले भारतमा पटनासम्म उनीहरूले यो भन्नु न पानी जहाज यो उनीहरूले चाहिँ एउटा बन्दरगाहको व्यवस्था गरे। अब चाँडै अहिले हाम्रो टोली पनि ठ्याक्कै अहिले भारत गएको छ है, त्यसमा कमिटमेन्ट चाहिँ राम्रो कुरा हो। आजसम्म भारतले नमानेको दुईवटा कुरा थियो, एउटा जुन पानीको तल्लो तटीय अधिकार हुन्छ नि, अलिक उनीहरूको हेपा प्रवृत्ति त्यसमा थियो, जति युज गर्ने गर तल झरेको पानीमा तिमीहरूको के को अधिकार भन्थे, जबकि अन्तर्राष्ट्रिय कानुनले नियमले त्यो भन्न मिल्दैन थियो। अहिले गएर भारतले त्यसमा चाहिँ आफ्नो चाहिँ सुधार गर्यो, होइन ठिक छ ल हामी अन्तर्राष्ट्रिय कानुन नियम सन्धि सबै मान्न तयार छौँ भनेको छ। तल्लो तटीय अधिकार कुराहरू पनि अब ऊ चाहिँ तयार भएको छ भने यो तपाईँको जलमार्गको कुरा, नेपाल किन वाटर यो चाहिँ तपाईँको भन्छ न ल्यान्डलक रहने, जलमार्गको हाम्रो माग थियो होइन, जहाँबाट सम्भव हुन्छ प्रविधिले जहाँबाट सम्भव देखाउँछ त्यहाँबाट जलमार्ग दियो भन्दाखेरि त्यो नदिएर बसेको थियो, अहिले गएर दिन तयार भयो। अब पटनासम्म त्यो कालुघाटसम्म उनीहरूको चाहिँ आउँदैछ, त्यहाँबाट उनीहरूले आफ्नो भारतीय सीमासम्मलाई अलिकति व्यवस्थित गरिदियो भने हामी त एकदम ठ्याक्कै त्यो त नजिक हो। त्यसैमा चाहिँ अब एकदम प्रधानमन्त्री चाहिँ हल्ला गरेर होइन, यो त यो नयाँ कुरो होइन बाबु, यो पुरानो कुरो हो।
समुद्रसम्म हाम्रो पहुँच सहज ढङ्गले हुन सक्छ।
यो कहिलेबाट भयो, कसरी भयो, के के यसमा चाहिँ नेपाल र भारतको बिचमा चाहिँ समझदारी भए त भारतको पोलिसी डिपार्चर चाहिँ हो। पहिले पहिले भारतले जलमार्ग दिन नमानेको, नत्र भने पञ्चायतको पाला राजाको पाला नेपाल त कहाँ पुग्थ्यो होला। त्यो बेलामा यी कुराहरूलाई चाहिँ भारतले नमानेकै हेर्नुहोस्। तर मोदीजीलाई धन्यवाद दिनुपर्छ, उनले अलिकति एउटा यो विदेश नीतिमा खास गरेर नेपालसँगको नीतिमा चाहिँ निकै सरलीकरण गरे, जस्तै राजनीतिक तहमा सम्बन्धलाई स्थापित गरे होइन। अब त्यो अब हामी चाहिँ सधैँभरि हीनताबोध र लघुतावासमा भारत भनेपछि सर्लक्क निलिहाल्छ खाइहाल्छ भनेर अब त्यो एउटा बस्ती कि अब आज तपाईँको अन्तर्राष्ट्रिय कानुन नियम यसका चाहिँ भन्छ सन्धि परिसन्धि अनुसारले चाहिँ हामी नेपालले पनि भारतसँग चाहिँ म्याच गर्ने, लाभ लिने, जस्तै पानीको प्रबन्धन हुन सक्यो भने नेपालको नदी हामीलाई पनि अभिशाप भएको छ। प्रत्येक वर्ष बाढी डुबान भुछा हेर्नुहोस् यो छ। भारतमा पनि छ। हामी कहाँ भन्दा कम्तीमा 10 गुणा बढी क्षति भारतमा छ, युपी र बिहारमा।
बहुत ठुलो क्षति गरेको छ।
त्यहाँका जनताहरूले मसँग त नेताहरूले पटक पटक भनेका छन्, ए बाबा लौ न के गरौँ गर्नुहोस्, हामीले प्रबन्धन गरौँ, नेपाल र भारतको सिमानासम्म जति लाग्छ लागत नेपाल र भारत सरकारले चाहिँ अब नयाँ सोचमा जाउँ, त्यसको चाहिँ प्रबन्धन गरौँ, यो आज अभिशापलाई चाहिँ वरदान बनाऊँ, नेपालको तराई पनि लाभान्वित हुने, हाम्रो पनि युपी र बिहारका क्षेत्र पनि लाभान्वित हुने काम गरौँ भन्दा त्यो राम्रो कुरा हो नि। त्यस्तो पछि अब हामी अलिकति सिरियसली यसमा लाग्नुपर्ने कुरामा चाहिँ अझै पनि कमी देख्छु मैले। हेर्नुहोस् अब हामी के भने अरू अरू चाहिँ नन इस्युहरूलाई चाहिँ दिँदै के के न भयो, आजै मैले गरेँ भन्ने यहाँ चाहिँ जसले नै होल्डले गर्दाखेरि चाहिँ बिग्रिन सक्छ।
राजनीतिक लाभलाई सेन्टरमा राखेर यहाँ स्लोगनको रूपमा प्रचार
जसले नै मैले गरेँ जस्तो सम्बन्ध मैले सुधारेँ, यो मैले पानी जहाज ल्याएँ, मैले रेल ल्याएँ भन्ने नि
दीर्घ दीर्घकालीन लाभ मुलुकको लागि नेपाली जनको लाभ त्यसरी हेरिँदैन, तत्काल लाभ, तत्कालीन लाभलाई हेरिन्छ।
व्यक्तिको होइन, व्यक्तिको होइन जीवरामजी, देशको भन्ने कुरामा हाम्रो चाहिँ त्यहाँ ध्यान जानु पर्यो। जे जति पनि जस्तो मेरो अब सीमित ज्ञान अनुभव होला, म जस्ता धेरैको तपाईँको भन्नु धेरै ज्ञान अनुभव छ, सबैलाई एक ठाउँमा राखेर सरकार भनेको त सरकार हो नि, सबैको त्यो ज्ञान अनुभव सिप दक्षतालाई एक ठाउँमा राखेर राष्ट्रिय नीति बनाउने, कहाँ कहाँ हामीले चाहिँ चुक्यौँ, के के गल्ती भयो भन्ने कुरा रियलाइज गरेर अब हामी चाहिँ जानुपर्छ। अपूर्व अवसर छ हेर्नुहोस्, यो हामीले नि सधैँभरिको राजनीतिक अस्थिरताले गर्दाखेरि वास्तवमा धेरै कुरो अब गर्न सकेनौँ, आज त्यो स्थिति छैन। तर सरकार भनेको त सरकार हो, सहिष्णु हुनु पर्यो, आफ्नो पार्टीभित्र पनि उसले चाहिँ मिलाएर बस्न सक्नु पर्यो होइन, अरू पार्टीसँग पनि समग्र देशसँग पनि उसको चाहिँ एउटा त्यही किसिमको चाहिँ सहिष्णुता, त्यही किसिमको उदार भाव हुनु पर्यो, जुन कुरोको चाहिँ अलिकति अभाव मैले देख्छु। यो चाहिँ चिन्तनीय कुरा छ हेर्नुहोस्।
अभिभावकीय भूमिका सरकारको निर्वाह उसले गर्न सक्नु पर्यो। अब म यहाँको ध्यान नै यो संयुक्त सैन्य अभ्यासमा जो नेपालको उपस्थिति रहेन, त्यसपछि नीलकण्ठ उप्रेतीजीको कुरा पनि आयो, प्रचण्डजी जानुभयो, प्रचण्डजीको प्रायोरिटीमा मैले प्रारम्भमा पनि भने राष्ट्रिय सुरक्षा सल्लाहकारसँग उहाँ घन्टौँ कुरा गर्नुभयो। एउटा देशको प्रधानमन्त्री, यो देशको सर्वशक्तिशाली पार्टीको सबभन्दा ठुलो पार्टीको अध्यक्ष त्यो सुरक्षावाला मानिससँग त्यो घन्टौँ घन्टा के कुरा गर्नुभयो होला? मानिसको एउटा चासोको रूपमा यो काहीँ न काहीँ समस्या उत्पन्न हुन लागेको हो कि के ढङ्गले कुरा हुन्छ? हाम्रो राजनीतिक नेतृत्वभित्र किन यसरी यो हदसम्म ओह्रालो लाग्ने क्रममा अघि बढ्दैछ, पाइलो त्यसरी चाल्दैछ ओह्रालोतर्फ भन्ने एउटा जिज्ञासाको रूपमा मानिसको रूपमा रह्यो के त हामीले हेर्ने दृष्टिकोण र यहाँको जुन बुझाइ हुन्छ नि, यहाँले अलि अलि राम्ररी बुझ्नुहुन्छ भन्ने मैले एउटा धारणा बनाएँ।
अब
त्यसकारण मैले यो जिज्ञासाको रूपमा यहाँलाई उठान गरेँ। कृपया
होइन जीवराज, तपाईँको जिज्ञासा र मेरो अल्पज्ञानको अनुभवको सानो सेयरिङमा आज चाहिँ अलिकति त्यसलाई के भनेदेखि आज पहिलोचोटि अलिकति यसलाई भन्न पनि चाहन्छु।
कृपया।
अब नेपाल चाहिँ ट्रान्जिसनमा अब छ हेर्नुहोस्, कुन ट्रान्जिसनमा भने मोदीजीभन्दा अगाडि झन्डै 18 वर्षसम्म त नेपाल त प्रशासनिक तहको ह्यान्डलिङमा खास गरेर नेपाल, भुटान, अफगानिस्तान अन्त सुरक्षा एजेन्सीलाई कसैले टेर थियो, यो तिनवटा देशमा त यी सर्वेसर्वा थिए, नेताहरूलाई पनि आनन्द थियो। हाम्रो एउटा मामुली अधिकृतले अब त्यहाँ चलाउँछ भनेदेखि त्यहाँका नेताहरू चल्छन् भने किन टाउको दुखाउने भन्ने थियो हेर्नुहोस्।
साउथ ब्लकले यसो हेर्दै अरे देखो भाइ वहाँ का क्या प्रधानमन्त्री मन्त्रीजी क्या देखते हैं।
अनि साउथ ब्लक भन्दा पनि एजेन्सीका मान्छेहरू उनीहरूको गुप्तचर एजेन्सीका मान्छेहरूबाट उनीहरू चाहिँ विश्वासमा सब काम गर्थे।
ए
अब मोदीजीले त्यसलाई त खेर अलिकति तोडेर राजनीतिक तह सम्बन्ध बनाउन खोजे, तर हाम्रो नेताहरू चाहिँ अहिले पनि अब व्यक्ति पात्र तिनै हुन्, मैले नाम नलिउँ, ती सबै तपाईँको त्यहाँबाट सञ्चालितै हुन् हिजो है।
बहुत
उनीहरू अझै पनि नि जस्तै हुन्छ नि, मेरो तपाईँको तितो अनुभव छ, म भन्थेँ म दिल्लीमा हुन्छ चाहिँ बाबा नभेटौँ है, किन भेट्ने, तपाईँहरू राजनीतिक तहमा सम्बन्ध राख्नु, सिधा गर्नुहोस् अब भनेर भन्यो। तर अब घुमाइ फिराइ अब लुकीछिपी दिल्लीमा, त्यहाँ नभए सिङ्गापुर, कता कता चाहिँ होइन ब्याङ्कको भेटघाट अब त्यो चल्यो हेर्नुहोस्।
बडा बडा ठिक कटु सत्य पक्ष उता
किनभने त्यो मानिसको फेरि त्यो स्वभाव हेर्नुहोस्। म किन भनेदेखि नि तपाईँ र म कुनै एउटा कालखण्डमा कुनै त्यस्तो एउटा चाहिँ तपाईँको सम्बन्धमा हामी अब बाँधिएका जेलिएका छौँ भने त्यो त एउटा आत्माले त त्यो अनुभूत त गर्छ नि त होइन। त्यही कारणले गर्दाखेरि जस्तै भन्छ नि अझै पनि नेताहरूलाई चाहिँ होइन के हो के हो फेरि कता कता के के खेल हुन्छ, यो भित्री खेल चाहिँ के के हुन्छ भनेर भन्ने। जस्तै नेपालमा यो त रिसर्चको विषय हो, हाम्रो रिसर्च गर्ने मान्छेहरूले गर्लान्। नेपालमा माओवादी आन्दोलन होइन यो आवश्यक थियो थिएन, त्यो किन भयो, परिणाम के भयो भन्ने कुरो त्यो छुट्टै पाटो हो। तर त जे भए पनि भयो, हामी यसलाई चाहिँ पोजिटिभली हेर्ने हो भने नेपालको शान्ति प्रक्रियामा यति छोटो अवधिमा, यति छोटो नोक्सानमा आफ्नै किसिमबाट यसले फेरि एउटा सेफ ल्यान्ड त गर्यो। त्यो चाहिँ अन्तर्राष्ट्रिय जगतलाई पनि उदाहरणको विषय छ। प्रचण्डजीले यसपालि कता बोले पनि अब सानो देशको पनि ठुलो देशमा अलिकति ध्यान, यो हाम्रो चाहिँ शक्ति केन्द्रहरूको ध्यान जाने देश भएको भए त मैले नोबल पुरस्कार पाउनु पर्थ्यो पनि भने, त्यो कुरो हो। हेर्नुहोस् है, त यस्ता कुरा चाहिँ धेरै कुराहरू हामीले मिस गऱ्यौँ। अब त्यो नेताहरू चाहिँ अझै पनि म के भन्छु भन्दा हामी जहाँ जे जति हासिल गऱ्यौँ, जहाँ उभियौँ नि, अब राष्ट्रमा आपसमा चाहिँ एउटा सद्भाव, आपसमा एउटा विश्वास बढाउनु पर्यो देशभित्र। त त्यो शक्ति भनेको त ठुलो शक्ति हो नि देशभित्र। हेर्नुहोस्, म चाहिँ पूर्व राजा समेतलाई पनि जोड्न चाहन्छु, उनको पनि अनुभव छ, एउटा संस्था थियो, ज्ञान हो होइन, उनले पनि महसुस गरेका होलान्। मलाई पूर्व राजा वीरेन्द्रको अहिले पनि याद आउँछ, गरिब देशको राजा हुनुभन्दा सम्पन्न देशको नागरिक हुनु बेस होइन भन्ने प्रश्न राजाले गर्नुहुन्थ्यो। त्यो कति हृदयस्पर्शी छ। भनेपछि अझै पनि हेर्नुहोस्, यत्रो भूस्वर्ग हो नेपाल। अब यसलाई हामीले बनाउने बारेमा त सबैको त्यो ज्ञान, अनुभव, सिप, दक्षता, पीडा एक ठाउँमा राखेर सोच्ने कि अब सरकारमा भयो भनेर चाहिँ फेरि के दम्ब देखाएर असहिष्णु भएर आफ्नै पार्टीभित्र पनि अब एउटा आफ्नै गुट बनाएर बाँकी सबैलाई पाखा लाउँदै अगाडि बढ्ने यो बाटो त हेर्नुहोस् खुला छ होइन। त्यो क्रममा अब हामीभन्दा बढी त अब खैर भारतका मानिसहरूले नेपाललाई त वाच गरेकै हुन्छ, उनीहरूलाई हामीलाई बढी थाहा छ। यो पार्टीभित्र अहिलेको पार्टीको जति एकता, जति शक्ति भने पनि त एउटा प्रमुख पात्र प्रचण्डजी हुन् होइन। त उनको चाहिँ भारत भ्रमणमा उनीहरूले महत्त्व दिने, इङ्गेज गर्ने कुरा त्यो कुटनीतिमा सामान्य कुरा हेर्नुहोस्। र कुटनीति त यस्तो हो, नमिठो भए पनि मिठो भन्नुपर्छ, नराम्रो भए पनि राम्रो भन्नै पर्छ। कुनै पनि तपाईँले भन्दैन, कुनै पनि कुटनीतिक तपाईँको भ्रमणहरूमा त्यसको चाहिँ भन्नु अब तपाईँको निस्कने विज्ञप्तिहरूमा नराम्रो कुरा देखिन्छ त देखिन्न नि। त कति लाभ लिन सकिन्छ, कति एक्सर्साइज गर्छौँ, त्यो चाहिँ हाम्रो आफ्नो कुरा हो। नेपाल भारतको त्यति प्रायोरिटी होइन जति हाम्रो चाहिँ आफ्नो प्रायोरिटी हो। चिनसँगको सम्बन्ध, भारतको सम्बन्ध हामीले त हाम्रो प्रायोरिटी हो नि। हाम्रो शान्तिको लागि, हाम्रो स्थिरताको लागि, हाम्रो विकासको लागि हामीले पो हाम्रो बाटो तय गर्ने हो। त यो कुरामा चाहिँ हेर्नुहोस्, अब ढिलो गर्नुहुन्न। म अझै पनि भन्छु नि, समय छ, तर अब समय गर्ने भनेको सरकारले हो। फेरि अरूले त के भने अब प्रतिपक्षीले पनि नि आफ्नो चाहिँ धर्म निर्वाह गर्ने हो, भूमिका निर्वाह गर्ने हो, गर्ने त सरकारले हो। तर सुरक्षा नीतिको बारेमा, परराष्ट्र नीतिको बारेमा ढिलो हुन लाग्यो। सरकारले एउटा कमसेकम जो सरकार भए पनि, जो व्यक्ति भए पनि यो राष्ट्रको चाहिँ नीति हो भन्ने चाहिँ पार्न सक्यो भने बल्ल सुधार सुरु हुन्थ्यो।
राष्ट्रको नीति हुनका लागि सर्वसम्मत यहाँ सहमति, त्यो एकमत हुन सक्नु पर्यो यहाँको नेतृत्व पार्टी।
त्यो व्यवहारले देखाउनु पऱ्यो, व्यवहारले देखाउनु पऱ्यो। सैन्य अभ्यासै कुरा गर्नु हो नि त। यसरी सरकारले किन खुट्टो कमाइहाल्यो मैले बुझाएको छैन। हेर्नुहोस्
यसको इम्प्याक्ट के पर्न सक्छ? जो संयुक्त सैन्य अभ्यासमा जाने भन्यो, एकदम गौरवपूर्वक त्यहाँ त खड्गप्रसाद ओलीजीको म त्यो धर्मशालाको उद्घाटनमा हेर्दै थिएँ, उहाँले अटल बिहारी वाजपेयीको कविता नेपाल सरकारले नेपाली भाषामा छापेर ट्रान्सलेट गरेर वितरण गर्ने सम्मको उहाँले त्यो घोषणा गर्नुभयो। अर्थात् यति धेरै हार्दिकता दर्शाउनु भयो, संयुक्त सैन्य अभ्यास त के अरू पनि सकिन्छ भन्ने ढङ्गले उहाँ त्यसरी प्रस्तुत हुनुभएको थियो। फ्ल्याट फेरि ब्याक हुनुभयो। यसको इम्प्याक्ट यो कूटनीतिक वृत्तमा र दीर्घकालमा दुई देशबीचको के पर्न सक्छ, यो सेक्युरिटीको डिफेन्सको हिसाबले मैले यो विषयलाई उठान गरेँ।
होइन जीवरामजी, तपाईँ हामीले बुझेको कुरा हो।
कृपया।
अलि पहिले केपी ओलीजीले बोलेपछि भारतीय दृष्टिकोणबाट नेपालमा भनिन्थ्यो होइन, बिचमा आएर अब यो तपाईँको भनौँ न एउटा नाकाबन्दीको रूपमा जोडेर होइन, त्यो जोडिएपछि नि एकदम ठ्याक्कै त्यो चाहिँ अब 180 डिग्रीमा त्यो चेन्ज भयो होइन।
महाकालीतर्फको केपी ओली र त्यसमा अहिले पछि
एकदम बिल्कुल सबभन्दा राष्ट्रवादी, सबभन्दा अब भारतको विरोधी, भारतलाई टेकाउँछु, घुँडा टेकाउँछु, के के गर्छु भन्ने किसिमको त्यस्ता अभिव्यक्तिहरू आउन थाले।
फन्को
त्यो भनेपछि नि आजको फेरि हेर्नुहोस् त, म चाहिँ अझै पनि भन्छु हेर्नुहोस्, मानिस नि मानिस मात्रै यस्तो प्राणी हो जो चाहिँ नि समय समयमा रियलाइज गरेर परिवर्तन हुनसक्छ, तर त्यो परिवर्तन चाहिँ देशको हितमा, जनताको हितमा हो भने स्वागतयोग्य कुरा हुन्छ। म चाहिँ त्यसलाई एकदम हृदयदेखि त्यस्ता कुराहरूलाई अब सहयोग गर्नुपर्छ भन्छु। किनभने मिस त गऱ्यौँ त, अब हिजो तैँले यस्तो गरिस् भनेर अब अल्झने कि अब आजको समयको गतिलाई बुझेर हामीले चाहिँ राष्ट्रलाई चाहिँ एउटा फेरि दिशामा अगाडि बढाउने, त्यसमा चाहिँ हेर्नुहोस् हामी चाहिँ पोजिटिभ हुनुपर्दछ होइन। तर के भने सत्तामा बस्ने नेताहरूले चाहिँ यसरी चाहिँ छिनछिनमा आफ्नो कुरा स्ट्यान्डहरू बदल्ने हो भने विश्वसनीयता रहँदैन।
हो, एकरूपताको एकदम त्यो एकरूपता र विश्वसनीयता नभएपछि बडा ठुलो समस्या।
त्यसले चाहिँ हेर्नुहोस् ठुलो समस्या निम्त्याउँछ। जस्तै भन्नु नि अब अहिले हाम्रो डाक्टर बाबुराम भट्टराईको कुरा आइरहेको छ नि, ल निरपेक्षता चाहिँ नलेख, धार्मिक स्वतन्त्रता लेख, अनिखेरि त्यो हाम्रो चाहिँ फास्ट ट्र्याक चाहिँ दिए भन्ने कुरो, अब त्यो त उहाँले समयमा भन्नु पऱ्यो, समयमा नभन्ने अघि अब पछि पछि बढेर चाहिँ अर्थ अझै पनि म के भन्छु भने यस्तो किसिमले गरौँ, बसेर चाहिँ गोष्ठी गरौँ त कहाँ कहाँ नेपालले मिस गर्यो भन्ने कुरो सबै चाहिँ पात्रहरू बसेर अब सबैको मनमा पीडा छ। हेर्नुहोस्, कन्सपिरेसी पोलिटिक्समा के हुन्छ भन्दा सबैले एकै किसिमबाट चाहिँ ह्यान्डल गरिदिन्छ। अझ यो खुफिया एजेन्सीहरूले त आफ्नो स्वार्थको लागि आफ्नो तरिकाले सबैलाई उपयोग गर्छ है।
स्वाभाविक पनि हो, उनीहरूले आफ्नो राष्ट्रिय हितको सवालमा गर्नु स्वाभाविक पनि हो, उनीहरूले गर्ने त
र हामी प्रयोग हुने होइन, प्रयोग हुने यदि हृदयदेखि महसुस गरेर हो यो ठाउँमा त हामी त गल्तीमा परिएछ, हामी चाहिँ हाम्रो कारणले गर्दाखेरि चाहिँ यसरी देश चाहिँ वास्तवमा असिलोमा पर्यो भन्ने महसुस गर्ने हो भने त म त हृदयदेखि स्यालुट गर्छु। लौ तपाईँहरूले चाहिँ महसुस गर्नुभएछ, धन्यवाद छ। ल अब हामीले एउटा राष्ट्रिय नीति बनाऊँ, जस्तै भन्छ विकास विकास भनेर हामीले चाहिँ समृद्धि भनेर हल्ला गरेर हुन्छ र? मैले तपाईँलाई भने नि त लगानी भन्ने कुरा त पहिले मान्छेलाई विश्वास हुनु पर्यो। अहिले पनि कम्युनिस्टको सरकार अब के हो के हो भन्छ नि हेर्नुहोस्। अब फेरि भारतको छेउमै अब उनीहरूले दिएको सुविधाभन्दा हामीका सुविधा बढी भने किन आउँछन् मान्छे? अहिले अफ्रिकन कन्ट्रीतिर गइरहेको छ, जहाँ ग्यारेन्टी देख्छ नि चिनमा जान्छ, नेपाल किन आउँछ? हल्ला गरेर हुन्न नि। यस्ता कुराहरूलाई गहिरोसँग अलिकति हामीले बसेर यसका चाहिँ अब अलिकति हामीले समीक्षाहरू गर्ने हो र नयाँ दृष्टिकोण एउटा बनाउने हो। त्यसमा सत्ता पक्ष प्रतिपक्ष सबैको सहमति बनाएर अब हाम्रो परराष्ट्र नीति यो हो, सुरक्षा नीति यो हो। अहिले जस्तो मान्छे भन्नु नि अहिले पनि नि अब चन्दा दिनै पर्ने बाध्यता, अलिअलि कारवाही गरे जस्तो गर्छ। यहाँ त सजिलोसँग दुईवटा विचार आयो हेर्नुहोस् माओवादी जनयुद्धपछि। एउटा तपाईँ हामीले आफूले चाहिँ मरिमरि मेहनत गरेर श्रम गरेर केही कमाएको पुँजी देख्यो भने ठ्याक्क आएर ल यति दे, होइन भने तँलाई अपहरण गर्छु, तेरो ज्यान लिन्छु, तँलाई यस्तो गर्छु भनेर अहिले पनि त्यही छ त, अहिले पनि त्यही छ।
त्यो भएकै पनि छ, अपहरण गर्छ किन मारिँदैन त्यहाँ कुनै काहीँ केही। यो सारा घटना हेर्नुहोस् न, त्यो पन्तको घटनादेखि लिएर दुनियाँ काहीँ न्याय भन्ने चिजकै विषय नहीं।
अनि त्यो विचार हुन्जेलसम्म सुन, अहिले कम्युनिस्ट पार्टीका मान्छेहरू पनि सत्तामा हुनेहरू त अब सत्ताका रजगजमा अलिकति व्यस्त छन्, बाँकी जतिको मनमा कुण्ठा छ। हेर्नुहोस्, ओहो मैले हिजो नि यत्रो चाहिँ अपराध किन गरेँ, मानिसलाई मारेँ, पिटेँ, लुटेँ है, अब त्यो चाहिँ पार्टी भनेर कता कता बुझेँ, त्यसको न हिसाब छ न किताब छ। यिनले चाहिँ यी हिजोका फटाहरू चाहिँ यिनीहरू चाहिँ मोज गर्दै हामी चाहिँ यसरी बस्थेँ। त सबैको फेरि एउटा के भन्ने त्यसमा चाहिँ एकबद्ध हुनसक्छ। त्यो सोचलाई हामीले चाहिँ कसरी चिर्ने? आजको चुनौती भनेको नेपालमा ट्रान्जिसन भने नि हिजोको खुफिया एजेन्सीहरूले गरेको व्यवहार, चलाएको व्यवहारमा रमाउने नेपाल र आज चाहिँ राजनीतिक रूपबाट परिष्कृत भएको, बलियो भएको नेपालमा तदनुकूल आचरण नेताहरूले देखाउन सक्छन् कि सक्दैनन्? देखाउन सके भने भविष्य सुन्दर छ। हेर्नुहोस्, अत्यन्त यो मैले नयाँ कुरा भनेको छु।
अन्तिम परीक्षणको घडी जस्तो अवस्थामा हामी छौँ, बडा बडा ठिक विषयतर्फ।
होइन भने अब ट्रान्जिसनमा हामी छौँ, जतिसुकै हामीले धाक लगाए पनि दुई तिहाईको भनेपछि देख्यो त दुई तिहाईको सानो आफ्नै पार्टीका दुईजना नेताले चाहिँ विरोध गरे भन्दैमा त्यो सैन्य अभ्यास त मामुली कुन ठुलो कुरो छ र बाबा? त्यो सैन्य अभ्यास नि प्रति आतङ्कवादको होइन, ह्युमन ट्राफिकिङको यस्ता यस्ता जुन तपाईँको भन्नु अत्यन्त राम्रा कुराको बारेमा सेनाहरूले आपसमा गरिराखेको व्यवहारमा खुट्टा लुलो गर्नुपर्ने कारण के थियो? मैले त बुझाएको छैन। हेर्नुहोस्, त्यसमा राष्ट्रियता कहाँ जोडिन्छ यस्ता कुरामा? यति पनि बोल्न नसक्ने।
अब म यहाँको नि ध्यान दुईटा विषय यो इन्डियासँगै जोडिएको छ, त्यसपछि अलि अलग ढङ्गले प्रचण्डजी जानुभयो, भेट्नुभयो, उहाँलाई केपी ओलीको उत्तराधिकारीको रूपमा पनि हेरिन्छ। भले के सक्नु होला र प्रचण्डजीले कहाँ देलान् र बाबै, अध्यक्षको त कुरै छोडिदिनुहोस्, महाधिवेशनमा जित्नुपर्छ, प्रधानमन्त्री नै पनि गाह्रो छ भन्ने यस्तो चर्चा हुने गर्छ। दौडनुभयो उहाँ, भेट्नुभयो, अनेकौँ कुरा गर्नुभयो, उहाँका त्यहाँका ती आम सञ्चारकर्मीहरूका बिचमा प्रस्तुत भएको विषय पनि त्यो लन्ज्याङ फन्ज्याङमा अङ्ग्रेजी उहाँले प्रस्तुत गरेको देख्दा उहाँमा त्यो एकरूपता छैन, कुन बेला के बोल्नुहुन्छ के गर्नुहुन्छ भन्ने बारेमा बडा उहाँको छवि पनि त्यस्तै खालको छ। यो विषय अनि भारतले यससँगै जोडिएको मोदीजी सन् 2019 को चुनावको कसरतमा हुनुहुन्छ, बहुत त्यहाँ भिडन्तको अवस्था छ। तत्पश्चात नेपाल नीतिमा भारतीयहरूको दृष्टिकोण के बन्ला, यही रूपमा त रहला जस्तो लाग्दैन है भन्ने बुझाइ पनि कतिपय मानिसको हाम्रो र कतिपय भारतको त्यो संस्थापन पक्षलाई राम्ररी बुझ्ने व्यक्तिहरूका त्यो विचारहरू, लेखहरू यो सब हेर्दा पनि नेपाल नीतिमा अझै परिष्कृत भएर जानुपर्छ, जुन ढङ्गले विगतमा अवलम्बन गर्यो त्यसबाट फेरिनुपर्छ। केही महाभुलहरू भयो नेपाल सम्बन्धमा डिसिजन गर्ने सवालमा भनेर भन्छ, चाहे त्यो मधेस मुभमेन्टको सवाल होस्, चाहे धर्मनिरपेक्षताको सवाल होस् या रिपब्लिककै सवालमा पनि कतिपयले कुरा गर्छन्। यो के यो दुईटा विषयलाई प्रचण्डजीको यो दौडधुप, संसदको उनीहरूको निर्वाचन, तत्पश्चातको नेपाल उपरको भारतको नीति, त्यो मर्मको मैले विषयलाई उठान गरेँ। यसपछि म आन्तरिक राजनीतिमा केन्द्रित हुन्छु। यो विषयलाई चाहिँ कसरी हेरिँदैछ, हामी कहाँ कसरी हेरिनुपर्छ, के हो यो भनेर बुझ्ने भन्ने मेरो एउटा जिज्ञासा यहाँसँग।
प्रचण्डजीको यो भिजिट पनि पूर्व निर्धारितै हो, हेर्नुहोस्, कुनै अपरजट होइन जीवरामजी, किनभने भारतमा चाहिँ अब त्यो समय मिलाउनु पनि उनीहरूलाई अलिकति टाइम लाग्छ। सबैसँग भेटघाटको जुन चाँजो पाँजो मिलाएर त्यसै जान आउनु त जहिले गए पनि भयो, तर भेटघाटको लागि पूर्व निर्धारित हो। त्यस कारण अब त्यसमा त्यति विघ्न म चाहिँ भन्दैन, अब यो कुनै नयाँ चाहिँ घटनाको लागि यो पूर्व तयारी भन्ने कुरो होइन, त्यसबाट हामी प्रश्न हुनुपर्छ। खालि एउटा के हो भने अब उनी अहिलेको सरकारको एउटा चाहिँ प्रमुख पात्र हुन् होइन, प्रमुख पात्र यो मानेमा कि अहिले तपाईँलाई मैले भने कि एमाले र माओवादी नमिलेको भए बहुमत पनि थिएन, त बहुमत पुर्याउने पात्र भएको नाताले उनको दृष्टिकोण, उनको विचार र भावी नेपालको राजनीतिमा उनलाई इङ्गेज गर्नुपर्छ भन्ने हिसाबको मात्रै कुरालाई हामीले बुझौँ। र प्रचण्डजीको पनि भन्नु अब ठुलो एउटा भूमिका छ। मैले अहिले पनि भने कि नेपालको शान्ति प्रक्रिया उहाँ मात्रै एउटा अब चाहिँ जीवन्त पात्र हुनुहुन्छ। यसको भन्नु उहाँले चाहिँ विश्वको अगाडि पनि सगर्व कसरी नेपालको पिस प्रोसेसलाई अब हामीले नि एउटा आपसमा मरेका मारेका आम्ने सामने लडेका होइन, हाम्रो सुरक्षा निकाय, हाम्रो चाहिँ भन्नु न नागरिकहरूको बिचमा पनि एउटा यति सहिष्णुता, स्वतस्फूर्त सहिष्णुता चाहिँ नेपालीहरूले देखाए र आज खास गरेर बेपत्ता आयोग र मेलमिलाप आयोगका कुराहरूलाई पनि हामीले टुङ्ग्याउन सक्यौँ भने अन्तर्राष्ट्रिय जगतमा ठुलो यस नाम हुने अवस्था छ। सम्पूर्ण नेपाललाई जस मिल्छ, एउटा नयाँ परिचय नेपालको बन्न सक्छ। त त्यो कुरालाई ध्यानमा राखेर अलिकति उनीहरूले चाहिँ अब प्रचण्डजीलाई इङ्गेज गर्ने कुरामा त्यो गरेकै छन्, राम्रो हो। तर उहाँले चाहिँ के भने सधैँभरि त्यो पेन्डुलम भन्छ नि, घडीको सुई कहिले यता कहिले उता गऱ्यो भने त्यो चाहिँ उहाँलाई पनि राम्रो गर्दैन। अवसर छ हेर्नुहोस्, अब चिन गएपछि के के भन्नुहुन्छ अहिले तपाईँले भन्नु होइन,
फेरि उहाँ त्यसको कसरतमा हुनुहुन्छ, यता कुरा गरियो अब उता पनि फेरि।
अब त्यहाँ गएपछि के के भन्नुहुन्छ तपाईँहरूले, मिडियाका मान्छेहरूले फेरि शब्द शब्दको फेरि त्यो केसमा निकाल्नुहुन्छ, ल यहाँ गएर यो भन्यो, यहाँ गएर यो भन्यो, के हो अर्थ भन्नुहुन्छ। यस्ता कुराहरूमा चाहिँ अलिकति सन्तुलित हिसाबले, कूटनैतिक हिसाबले उहाँले चाहिँ सन्तुलन साथ गर्नुभयो भने राम्रो छ। हेर्नुहोस्, देशको लागि पनि राम्रो हुने, उहाँको लागि पनि राम्रो हुने। यो चाहिँ के भनेदेखि नि अब यस्ता कुराहरूमा अलिकति हाम्रो ध्यान पुग्नु जरुरी छ। र हामी यसमा अब अरूले आपसमा हामी मिल्न साथै त अरूले के गर्छ र? कुनै पनि अन्तर्राष्ट्रिय चिन होस्, भारत होस्, युरोपियन युनियन होस्, अमेरिकन होस्, कसैलाई गाली गर्नै परेन। हामी आपसमा नमिल्ने है, जस्तै उहाँहरूको बिचमा मैले बिचमा सुन्थेँ नि, पार्टी एकता पनि ल विदेशीले खेल्यो, अब यस्तो हास्यास्पद कुरा जनताले अब हाँस्छन्। हेर्नुहोस्, आफू नालायक बन्ने होइन,
नेपालको राजनीतिमा कलाकारहरूको गौरवपूर्ण उपस्थिति छ, त्यो अर्को ठाउँमा मञ्चमा गइदिया भए सजिलो।
आफू नालायकी गर्ने होइन, आफू मिल्न नसक्ने, मिलाउन नसक्ने, अनि दोष कसलाई भन्दा विदेशीलाई लाउने। यो कुरो त हेर्नुहोस्, यो चाहिँ अति हो। यसबाट चाहिँ यो हीनताबोधबाट, लघुतावासबाट देश चाहिँ मुक्त हुनुपर्दछ। अब नेताहरूले जिम्मा लिनुपर्दछ होइन, यसको जिम्मेवार चाहिँ आफू बन्नुपर्दछ। यो कुरो चाहिँ हेर्नुहोस् जीवरामजी, मैले भने ट्रान्जिसनमा आज सबभन्दा अब महत्त्वपूर्ण पक्ष यो छ। यसमा जनतामा पनि अब जागरुकता पहिलेभन्दा धेरै आएको छ। अहिले भन्नु खास गरेर सूचना प्रविधिको यत्रो विकासको युगमा नि तुरुन्तै भनेको कुरा विश्वभरि जान्छ।
जनता नजिकबाट नियाली पनि रहेको छन्, किनभने बुझ्ने सामर्थ्य राख्छन्।
म त आशावादी छु।
अब पहिलेको जस्तो पिपुल पनि त्यो जनताको त्यो तह छैन।
अब परिवर्तनको लागि नि भएको परिवर्तनले कति परिणाम दिन्छ, अब परिणाम चाहियो, अब भाषण होइन, अब परिणाम चाहियो। सरकारले यत्रो बलियो सरकारले खुरुखुरु काम गरोस् न, परिणाम दियोस्। इमानको खडेरी छ होइन, नैतिकताको खडेरी छ, प्रबन्धनको खडेरी छ, काम गरोस् न, परिणाम दियोस् न, जनता त खुसी हुन्छ नि।
एकदम छोटकरीमा अब यो भारतको पार्लियामेन्ट्री इलेक्सन पछिको नेपाल नीतिमा केही चेन्ज आउन सक्ने सम्भावना त्यस्तो देखिन्छ?
होइन हेर्नुहोस्, होइन खासै चेन्ज आउँदैन जीवरामजी, तर चेन्ज त एउटा के आयो भन्दा मैले भने प्रशासनिक तहको ह्यान्डलिङमा रहेको नेपाल, अफगानिस्तान, भुटान आज मोदीजीले चाहिँ राजनैतिक तहमा ल्याए, राम्रो हो।
त्यो एउटा राम्रो एउटा
तर हामी त्यो राजनीतिक तहमा जान सकिरहेका छैनौँ। हामी आफै चाहिँ फेरि होइन, हामी चाहिँ त्यो पुरानो आफ्नो सम्बन्धमा अझै पनि रमाएर होइन, त्यसैमा चाहिँ अब त्यसका चाहिँ लाभ हानि के के छ त्यसैमा रमाउन खोज्छौँ।
हाम्रो चाहिँ त्यो तह भएन, हामी चाहिँ पुरानै ह्यान्डलिङवाला सम्पर्कमा।
त्यो हाम्रो कमजोरी हो हेर्नुहोस्।
बडा राम्रो, बडा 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 राम्रो। अब म यहाँको ध्यान नि, कृपा कृपा
र अर्को एउटा कुरो जोडिहालौँ, 19को चुनाव अगाडि अब भारतमा समय कसैलाई छैन हेर्नुहोस्, मैले भनेको थिएँ।
यहाँको बारेमा हेर्ने सब उनीहरू अब आन्तरिकमै इन्गेज।
अब नेपाललाई 3-4 महिना समय थियो हेर्नुहोस्, किनभने नेपालसँगको कुनै पनि खास गरेर पानीको प्रबन्धनमा अरू इस्युजहरूमा जस्तै भन्छ मल कारखानाको बारेमा भारतले प्रष्ट भनेको छ, हामी चाहिएको तपाईँहरूलाई हामी नेचुरल ग्यास हामीसँग अभाव दिन्छु भनेको छ कि हामीसँग ऊर्जा एक्सेस हुँदैछ। अब ऊर्जा र प्राकृतिक ग्यास त्यसको सबभन्दा ठुलो चाहिँ कच्चा पदार्थ हो। ठुलो कारखाना नेपालमा खोलौँ, भारत र नेपालको संयुक्त लगानीमा चाहिने जति मल नेपालले गरौँ अरू बाँकी चाहिँ भारतले लिएर जाने, त्यस्तो पनि पहिले कुरा भएको थियो। तर यतापट्टि कसैको ध्यान पुगिरहेको देख्दैन हेर्नुहोस् है। गर्नुपर्ने काममा अब सरकार लाग्नुपर्नेमा चाहिँ लागिरहेको छैन, मलाई चाहिँ त्यसमा दुःख छ।
यहाँ समस्या देखाइदिने, त्यसको राजनीतिक लाभ निरन्तर लिइरहने, जनता जहिले पनि यस्तै हुन्छन् भन्ने बुझाइ सायद त्यो पोलिटिकल लाभका लागि यो काम गरिरह।
अब हेर्नुहोस्, अब नेपालको जस्तै भन्दा नेपाललाई सधैँभरि यो चाहिँ किसानले अब अहिले भन्दैन मल नपाउने है, यो त व्यवस्थापनको कमजोरी हो कि तपाईँको कमिसन तन्त्रको तपाईँको जालो यस्तो छ, त्यसको चाहिँ त्यो एउटा प्रभाव हो। त्यसलाई तोड्ने हो भने त इच्छा शक्ति चाहियो नि, पहिले इमान्दार हुनु पऱ्यो। मैले इमानको खडेरी भनेको हेर्नुहोस्, आफू इमान्दार हुनु पऱ्यो, त्यसलाई तोड्छु भन्नु पऱ्यो, धेरै उपाय छ।
अब म यहाँको ध्यान नि एकदम कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेँ, बडा महत्त्वपूर्ण चरणबाट हामी गुज्रिरहेछौँ। संविधान बन्यो, संविधान सभा मार्फत चुनावहरू भए, तीनवटा सरकार बन्यो, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। भद्रगोल लथालिङ्ग मन्त्रीहरू प्रदेश सरकार र केन्द्रबीच लडाइँ छ, स्थानीय र प्रदेशबीच लडाइँ छ, साधन स्रोतको कुरा आएको छ, अधिकारको कुरा आएको छ, के खालको सङ्घीयतामा लगेको यो काम न काजको केही अधिकार छैन, एउटा पुलिसलाई समेत राख्ने हो छैन, कर्मचारीको व्यवस्थापन समेत हामीले गर्न सक्दैनौँ, कसरी त्यो पुँजी म्यानेज गर्ने भनेर त्यहाँ समस्या देखिन्छ। अनि यो राजनीतिक स्थिरताको जो हामी कुरा गर्छौँ, 2/3 बहुमत प्राप्त छ, मधेसी भनिने पक्षले समेत ओली सरकारलाई समर्थन गरेको छ र गौरवपूर्ण मधेसी हौँ हामी भनेर भन्नेहरूको उपस्थिति यो सरकारमा छ, प्रदेश सरकार पनि उनीहरूको छ। तर राजनीतिक स्थिरताको कुरा गर्दा फेरि पनि यो अस्थिरता, हायर एन्ड फायर, म त गर्न खोजेको थिएँ, यसले गर्दा भएन, उसले गर्दा भएन, एकले अर्कोलाई दोषारोपण, नेपाली जन पीडित भए। यस मानेमा त्यो अपेक्षालाई सम्बोधन हुने छाँटकाँट कतै छैन। उही अवस्था, उही समस्या, अरू अरू समस्यामा हामी इन्गेज हुँदैछौँ। सब त अपेक्षाहरू मानिसको बढोत्तरी र यसले द्वन्द्वतर्फ मुलुकलाई बडा खतरनाक अवस्थामा नेपाललाई प्रवेश गर्दैछ है। हेर्दै जानुहोला, यही ढङ्गले यही पाराले राजकाज चल्दैन, यो ठट्टा भइरहेछ भन्ने यस्तो बुझाइ मानिसहरूको विश्लेषण यसरी आउन थाल्यो। यो के हो यो राजनीतिक स्थिरता? अनि तपाईँ आफै कांग्रेसको एउटा नेता, पूर्व मन्त्री पनि हुनुहुन्छ, निर्वाचित एक समयको तपाईँ जनप्रतिनिधि सांसद पनि हो। यो कांग्रेस के गरिरहेछ, यो राजनीतिक घटनाक्रमलाई कसरी हेरिनुपर्छ, यसको निकास के हो? स्थिरतासँग जोडिएको विषयलाई मैले उठान गरेँ, कृपया
अब हेर्नुहोस्, अब समाजको रिफ्लेक्सन भनेको पार्टीहरू हुन्। हामीले अघि केही कुराहरू गऱ्यौँ भने समाजमा चाहिँ धेरै इरोजन आयो। हेर्नुहोस्, खास गरेर जस्तो भनौँ भ्यालु बेस्ड पोलिटिक्समा मोरल चाहिँ तपाईँको बेस चाहिँ धेरै भत्कियो, त्यसैको चाहिँ उपज आजको अवस्था हो। जहाँसम्म कांग्रेसको कुरा गर्नुहुन्छ भने कांग्रेसले त हामीले नै नि धेरै अप्सन हामीसँग थिए, हामीले किस्तीमा सत्ता पस्किएर अहिलेको सरकारलाई सुम्प्यौँ, जिम्मा लगायौँ।
जिम्मालाई।
त्यसमा हामीले अब धेरै कमी कमजोरी त्रुटिहरू गऱ्यौँ। त्यो कुरो पनि अझै पनि नेताहरूमा चाहिँ अब रियलाइजेसन चाहिँ मैले अझै पाइरहेको छैन, एकले अर्कालाई दोषारोपण गर्ने। त्यसले गर्दाखेरि अब कांग्रेस पनि ठुलो ट्रान्जिसनमा छ। हाम्रो विधानको संशोधन एउटा तपाईँको प्रस्थान बिन्दु हो कि कसरी संशोधन हुन्छ, अझ रिग्रेसिभ रूपबाट आजकै हिसाबबाट भागभन्डा गरेर आफू आफू बलियो हुने, देश समाज जहाँसुकै जाओस् होइन, आफ्नो पार्टीमा आफू चाहिँ बलियो हुने एउटा दृष्टिकोण, एउटा चाहिँ होइन अब त हद भयो, अब चाहिँ देश र समाजलाई नै हेरौँ। कांग्रेस भनेको एउटा चाहिँ विचार हो, आन्दोलन हो, एउटा आदर्श हो, त्यसलाई चाहिँ अगाडि लिएर जाउँ भनेर चाहिँ हामीले त्यो डिरेक्सनमा चाहिँ अलिकति खुला गरेर राम्रोसँग भनौँ न हामीले चाहिँ विधान संशोधन गरेर जान सक्यौँ। पुराना कार्यकर्ताहरूलाई पनि सम्मान गर्ने, उनीहरूको स्वाभिमान मर्यादाहरूलाई हामीले चाहिँ बुझ्ने, त्यो विधानमा व्यवस्था गर्न सक्यौँ भनेदेखि यो धेरै राम्रो हुन्छ। हेर्नुहोस्, अब त्यो चाहिँ अझै हामी अहिले तपाईँको लज्जास्पद स्थिति छ। हामी अझै पनि नि त्यो पुरानो 240 निर्वाचन क्षेत्र, हिजोको चाहिँ गाविस, हिजोको चाहिँ नगरपालिका वडा, किनभने त्यहाँ चाहिँ मान्छेहरूलाई नि अहिले तपाईँको भन्छौँ हामीले कम बनायौँ नि, 743मा झारेका छौँ 4000लाई। अनि त्यो आफ्ना आफ्ना मान्छे त मेरो मान्छे त हट्ने भयो भने ल पुरानै संरचनामा चल्ने भनेर चाहिँ यस्तो लज्जास्पद पनि हुन्छ। यो चाहिँ केन्द्रीय समितिले हेर्नुहोस्, नेताहरूले नि ठुलो गल्ती गरेका छन्। देश संहितामा नयाँ स्ट्रक्चरमा कहाँ पुगिसक्यो, हामी अझै त्यो पुरानो स्ट्रक्चरमा मेरो मान्छे पनि त्यो अध्यक्ष छ भनेर रमाएर बसेका छौँ। त चाहिँ नेताहरूलाई हेर्नुहोस्, अब चेत भएदेखि नि अब विधान संशोधन र महासमितिको बैठक चाहिँ एउटा ट्रान्जिसन छ कांग्रेसमा। मैले अलिक जस्तै आत्मचिन्तन, आत्ममन्थन र सेल्फ रियलाइजेसन नभएसम्म सुध्रिन्न। हेर्नुहोस्, मेरो गल्ती होइन, मान्छेको स्वभाव हो, आफ्नो गल्ती त देख्दैन, आफ्नो गल्ती महसुसै गर्न खोज्दैन, अरूको गल्ती देख्छ, छन् पनि, जति देखाए पनि हुन्छ अरूको, तर आफ्नो चाहिँ देख्दैन। यो रोगबाट कांग्रेस चाहिँ ग्रसित छ, करिब करिब मुर्छित छ। अब बिस्तारै समयले यसलाई जगाउला, जाग्नुपर्छ होइन, म पनि जाग्नुपर्छ भनेर, तर आफ्नो मर्यादा, आफ्नो भूमिका, स्वाभिमानलाई मैले पनि आफै बचाएर जाने हो। हेर्नुहोस्, अब नपाएको पगरी गुथेर बढी चाहिने भन्दा बढी बोल्न पनि मिल्दैन। तर के भने हामी चाहन्छौँ कि एउटा समाजमा जुन एउटा हेर्नुहोस् नेपालीहरूको चाहिँ अब विरासत छ, इतिहास छ, त्यसको एउटा चाहिँ रिफ्लेक्सन कांग्रेस हो।
आखिर प्रजातन्त्र लोकतन्त्र भनेको त उदारता हो नि। मनुष्यले पाएको जुन अब तपाईँको भन्नु न, अब जस्तै भन्नु हामी त पहिले सबभन्दा पहिले मानिस हौँ, मानवीय गुण हामीमा छ। त्यसपछि गएर हामी एउटा चाहिँ भन्नु राष्ट्र नेपाल देश रहनुपर्छ भन्छौँ, राष्ट्रियता भन्छौँ है, त्यसबाट हामी प्रभावित छौँ। अब यो दुइटै कुरा मऱ्यो हेर्नुहोस्, अब मानवीयता पनि कहाँ कहाँ हराउँदै गयो, राष्ट्रियता पनि हराउँदै गयो, अनि पार्टी है, पार्टीमा पनि गुट, पार्टी भनेर पुगेन, कांग्रेस भनेर पुगेन, कांग्रेस चाहिँ कुन चाहिँ गुट?
गौरव गर्नेहरूको खडेरी पर्ने पार्टीभित्र, पार्टी
यो चाहिँ एउटा मैले लक्षणको कुरा गरेँ, यो सबै ठाउँमा यही छ हेर्नुहोस्, यो समाजको रिफ्लेक्सन हो। त्यहाँ सुधार नआइकन हामी हाम्रो गन्तव्य पुग्न गाह्रो हुन्छ जीवरामजी। यो चाहिँ समाजको आजको अवस्था। मान्छेले के भन्छ भने सबभन्दा सजिलो उपाय व्यवसाय के भन्दा राजनीति। तुरुन्तै लाग्यो, यताउति गर्यो, सत्ता र पैसा छ, अलिकति मसल पावर छ भनेदेखि गड्याङ गडुङ पार्ने, सत्तामा पुग्ने, कमाउने।
विचारवाद, हिजोको योगदान, यो केही मतलब भएन, आदर्श इमान छैन।
त्यो आदर्श मूल्य मान्यता आदर्श भन्ने कुरो हरायो, खडेरी पर्यो। म तपाईँलाई पटक पटक भन्दैछु हो, त्यसमा सुधार काङ्ग्रेसले ल्याउने बारेमा अब चाहिँ कांग्रेस अगाडि बढ्नुपर्छ। हिजोका मूल्य मान्यता जस्तै हुन्छ नि, खास गरेर बिपीका, गणेश मानजीका, किसुनजीको बेलाका जुन आदर्शका कुरा थिए होइन, सुमणजीका, धेरै छन् नेताहरूको इतिहास विरासत, अब त्यसमा कांग्रेस जानुपर्दछ एउटा कुरा। अर्को कुरो अरूहरूले पनि नि अब जे जे बिग्रियो बिग्रियो, अब त सुध्रौँ, अब चाहिँ मानवताका पक्ष राष्ट्रियताका पक्षहरूलाई चाहिँ हामीले अलिक संवेदनशील बनाउँ भनेर भन्ने हो भने धेरै राम्रो छ भविष्य हेर्नुहोस्। अब नभन्ने हो भने त फेरि हामी कता कता फस्छौँ।
कांग्रेस त्यो आफ्नो परम्परागत मान्यतामा अलिकति अर्को ढङ्गले गयो, लेफ्टहरूको एउटा हेल्परको रूपमा रूपान्तरित भयो कि भन्ने प्रश्न उठाउँछन् कि कतिपय मानिस। त्यसैले त्यो मान्यताबाट हामी च्युत भयौँ, अब अलिक पुनर्विचार गर्नुपर्छ कि क्या हो भन्ने दृष्टिकोण पनि काङ्ग्रेसमा छ।
नै ह्यान्डल
त्यो काङ्ग्रेसले के पुनर्विचार गर्न सक्ने सम्भावना आगामी महाधिवेशनको समयसम्ममा चुनाव पूर्व हुन्छ नि, संसदको चुनाव पूर्व त्यहाँ जाला कांग्रेस कुनै सुधार हुने सम्भावना छ?
नै गर्नै पर्छ जीवरामजी। सुन्नु न, हामीले प्रपर ह्यान्डलिङ गर्न सकेनौँ होइन, प्रपर ह्यान्डलिङ गर्न सकेनौँ। जस्तै कहिले हामीले नि अब मेलमिलाप गरेर अब माओवादीलाई भोट हाल्ने भन्यौँ, कहिले एमालेलाई भोट हाल्ने भन्यौँ, कहिले राप्रपालाई भोट हाल्ने भन्यौँ। अब जनतामा त कार्यकर्ताहरूमा त बडा त्यसमा त निराश छन् नि, यो कस्तो नेतृत्व हो, आफ्नो दिशा गति आफ्नो चाहिँ भन्दैन सब छोडेर यो कता कता लाग्यो। त त्यो गरेर लाभ लिन सकेर अहिले सत्तामा सरकार बस्या भए पनि ल ठिकै छ, एउटा रणनीति बनाएछन् भन्नु, आफू दिँदै जाने। जस्तै अहिले पनि चुनावमा देखियो नि त, सबै नेताहरूले काङ्ग्रेसले छोड्यो, त काङ्ग्रेसले लिन केही जानेन, लिन केही सकेन। यो यसको लागि गल्ती कसको? काङ्ग्रेसले सबै नेताहरूलाई, खास गरेर जस्तै भन्नु न मधेसका नेताहरूलाई, राप्रपाका नेताहरूलाई सिट त छोड्यो नि, तर डाक्टर बाबुराम भट्टराईलाई नै छोड्यो है, तर कसैबाट केही लिन सकेन। यो दोष कसको, यो गल्ती कसको? एक प्रश्न छ कार्यकर्ताहरूको। तैपनि नेताहरू चाहिँ निर्लज्जताका साथमा अब यस्तै हो, बाम मिले अब हामी हार्यौँ भनेर छुट्टी पाइन्छ र, अब त मिले मात्रै एकै भए त अब गर्ने के त? अब त्यसको लागि त एउटा नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ एउटा तपाईँको भन्नु अठोट सङ्कल्प चाहियो नि, त्यो ऊर्जा चाहियो नि। त्यसतर्फ चाहिँ अब मलाई लाग्छ, म त आशावादी छु। हेर्नुहोस् है, यो अलिकति नयाँ विचार, अब नयाँ पुस्ताहरूले अथवा भन्नु सबैले चाहिँ नयाँ विचार चाहिँ ल्याउँदैछन्। त्यो नयाँ विचारमै अब कांग्रेस चाहिँ जानुपर्छ, जसले चाहिँ तपाईँको भन्नु यी सब आजका यावत समस्याहरूलाई चिरेर हामीले एउटा अन्तर्राष्ट्रिय जगतमा लोकतन्त्रप्रतिको जुन एउटा आस्था छ, सारा अब विश्वभरि चाहिँ तपाईँको वामपन्थीप्रति विकर्षण हुने या आकर्षण बढ्ने कसको कमजोरी? हाम्रै कमजोरी होला।
हस्, कतिपय विषय अरू पनि उठान गर्न सक्ने अवस्था थियो, तर समयले यतिसम्म साथ थियो। कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
ठिक छ त जीवरामजी, यसो अब कहिलेकाहीँ फेरि हामी कुरा गर्दै गरौँ, अरू पनि इस्युजहरूलाई, फोकस्ड इस्युहरूलाई हामीले अलिक परिणाममुखी, अलिक सञ्चार जगतलाई पनि अलिकति हामीले परिणाममुखी नै एउटा सार्थक बहसमा लिएर जाउँ, नकारात्मक होइन सकारात्मक हिसाबबाट चाहिँ एउटा सार्थक बहस बनाऊँ। समय नै हेर्नुहोस् मूल्यवान हो, समयले कसैलाई प्रतीक्षा गर्दैन। चिन्न सक्यौँ भने लाभ छ, भविष्य उज्जवल छ, सकेनौँ भने क्रूर छ, समय सकेन क्रूर छ।
समय बडा बलवान छ, समयले कसैलाई पर्खँदैन। धन्यवाद, धन्यवाद सर।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपकुमार उपाध्याय, नेपाली काङ्ग्रेसका नेता, पूर्व राजदूत, उहाँ भारतका लागि नेपाली पूर्व राजदूत हुनुहुन्थ्यो, पूर्व मन्त्री, अनुभवी एउटा व्यक्ति। पछिल्लो देखिएको समसामयिक विषयलाई केन्द्रमा राखेर कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।